नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रिहाईका लागि एमाले थप कदम चाल्ने भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले थप कदम चाल्ने निर्णय गरेको हो। यससँगै एमाले सशक्त रूपमा सडक सङ्घर्षमा पुनः होमिने भएको छ। यसअघि पनि एमाले सडक सङ्घर्ष मार्फत अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गरेको थियो भने सरकार पक्षबाट हस्तक्षेपकारी भूमिका पनि निर्वाह भएको थियो र अब एमाले देशभरका विभिन्न जिल्लाहरूमा अर्थात् सदरमुकामहरूमा, राजधानीहरूमा चाहिँ प्रदर्शन गर्ने र थप दबाब दिने निर्णय गरेको छ र यसले एमाले अध्यक्ष ओलीको रिहाईमा थप बल पुग्ने पनि विश्वास गरिएको छ भने यद्यपि यो आन्दोलन जसरी भइरहेको छ, सरकार पक्षले पनि हस्तक्षेप गरिरहेको अवस्थामा कसरी अगाडि बढ्छ भन्ने प्रश्नमा भने नेताहरूले सरल रूपमा जवाफ दिएका छन् कि एमाले थप सशक्त रूपमा अध्यक्ष केपी शर्मा ओलीको रिहाईको लागि सडक सङ्घर्षमा होमिनेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले प्रक्रिया नपुर्याई पक्राउ गर्यो। जेनजी आन्दोलनका लागि बनेको आयोगको हवाला दिँदै सरकारले ओलीलाई पक्राउ गरेपछि एमाले सचिवालय बैठकले आन्दोलनको घोषणा त गर्यो, तर प्रभावकारी बन्न सकेन। सडकमा न्यून कार्यकर्ताको उपस्थिति र शीर्ष नेताहरूको अनुपस्थिति जस्ता विषयले एमालेको सडक आन्दोलन कमजोर धरातलमा देखिन्छ। कानुनी लडाईँ भने जारी छ। कमजोर जगमा उभिएको आन्दोलनलाई पुनर्सङ्गठित गर्ने भन्दै एमाले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। मंगलबारको सचिवालय बैठकले चैत 25 गतेदेखि जिल्ला तह हुँदै वैशाख 12मा सङ्घीय राजधानी काठमाडौँमा विशाल प्रदर्शन गर्ने तयारी गरेको छ।
अब हाम्रो तयारी चाहिँ आधारभूत तहदेखि नै आन्दोलनलाई सशक्त ढङ्गले उठाउने हिसाबले कार्यकर्ता परिचालित गर्दै आन्दोलनलाई सशक्त बनाउने योजनाका साथ हामी अगाडि बढेको कुरा म राख्न चाहन्छु। अबको हाम्रो आन्दोलनमा सहभागिता रहनेछ। हिजो हामीले सन्देश दिन खोजेका थियौँ। अब हाम्रो सहभागितामूलक हिसाबले व्यापक जनताको सहभागितामा आन्दोलनलाई दबावमूलक आन्दोलनका रूपमा विकसित गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ।
नेताहरूलाई विभिन्न जिम्मेवारी। सर्वपक्षीय नागरिक संवादका लागि उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई र केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई जिम्मेवारी पनि दिएको छ। संसदभित्र दलहरूसँग सहकारी र प्रभावकारी प्रस्तुति गर्ने जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव पद्मा अर्याललाई दिइँदा बुधबार 3 बजे संसदीय दलको बैठक पार्टी कार्यालयमा बस्ने लगायतका निर्णय पनि गरिएको छ। आन्दोलनका थप कार्यक्रम तय गर्न तत्कालै पार्टी केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय पनि गरिएको हो। एमाले आन्दोलनको मोडालिटी कस्तो? चैत 25 गतेसम्म जिल्ला तहमा आन्दोलन केन्द्रित बृहत भेला गर्ने, चैत 28 गते सबै पालिकामा विरोध प्रदर्शन गर्ने, वैशाख 3 गते वडा तहमा भेला गर्ने, वैशाख 7 गते प्रदेश राजधानीहरूमा प्रदर्शन गर्ने, वैशाख 12 गते राजधानी काठमाडौँमा विशाल प्रदर्शन गर्ने। सडक सङ्घर्षमा होमिएको नेकपा एमाले नेता कार्यकर्ताहरूको कमजोर उपस्थितिले आन्दोलन मत्थर भएको विश्लेषण भइरहेका छन्। के साँच्चीकै नेकपा एमालेको आन्दोलन मत्थर भएको हो त?
अहिले हामीले आकस्मिक रूपमा कार्यक्रम आयोजना गरेका कारणले कार्यक्रमहरू स्वाभाविक रूपमा चाहिँ विकेन्द्रित रूपमा हामीले आयोजना गऱ्यौँ। जिल्ला स्तरमा विरोधपत्र बुझाउने कार्यक्रमहरू देशैव्यापी रूपमा उत्साहजनक रूपमा सम्पन्न भएका छन्।
कमजोर छैन। शिवरात्रिमा मुढा बाल्दाखेरि चाहिँ सुरुमा झिझा बल्छ, अनि मात्रै मुढा बल्छ। अहिले झिझा बल्दैछ, मुढा बलेपछि फ्याँक्न सक्दैन।
तपाईँ आफै पनि सडकमा सशक्त उत्राउनु भएको छैन, किन होला?
हामी उत्रिन्छौँ। पार्टीले औपचारिक रूपमा हिजोबाट मात्रै उत्रियो। हिजो बन्दी प्रत्यक्षीकरणको रिट मार्फत अध्यक्षज्यूको न्यायिक प्रक्रियामा हामी अगाडि बढ्ने क्रममा अस्तिसम्म हामी भातृ सङ्गठनहरूलाई मात्रै सडकमा उतारेका थियौँ। औपचारिक रूपमा पार्टी हिजोबाट उत्रेको छ।
एमाले निर्णायक आन्दोलन गर्ने भन्दै चालेको कदमले सफलता प्राप्त गर्न नसकिरहेको बेला सरकारले पनि पक्राउ गर्ने बाहेक केही गरेको देखिन्न। पक्राउको 4 दिन बित्दा समेत बयान नलिइराख्नुले सरकारको नियतिमाथि पनि प्रश्न समेत पेचिला बन्न पुगेका छन्। कानुनी प्रक्रिया नपुर्याई गरेको पक्राउको प्रश्नमा सरकारले कसरी जवाब दिन्छ? के सरकारले फौजदारी कानुन अन्तर्गत पक्राउ गरेको भन्दै थमाएको जरुरी पक्राउ पुर्जीपछि काठमाडौँ जिल्ला अदालतको अनुसन्धान अनुमतिलाई निरन्तरता दिन पर्याप्त प्रमाण खोज्ला? सर्वोच्च अदालतमा चलिरहेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा लिखित जवाफ मार्फत ओली भाग्न सक्ने, प्रमाण नष्ट गर्न सक्ने आधार कारणहरू पेश गर्न सक्ला? सरकारले यसरी आफूलाई उभ्याउन नसकेमा स्थिति थप बिग्रिनेछ।
नेकपा एमाले आइतबार मात्रै देशभरका 77वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयमा ज्ञापनपत्र बुझाउँदै सडक सङ्घर्षमा होमिएको थियो र त्यसले आंशिक रूपमा देशका विभिन्न स्थानमा चाहिँ नेपाल प्रहरीसँग दोहोरो झडप पनि भएको थियो र आन्दोलन सशक्त रूपमा भने अगाडि बढ्न सकेको थिएन। यद्यपि नेकपा एमाले आगामी दिनमा अध्यक्ष केपी शर्मा ओलीको रिहाईका लागि थप सशक्त भएर लागि पर्ने निर्णय गरेको छ र एमाले जुन खालको जेनजी आन्दोलनमा भदौ 23 र 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनमाथि दमन गरेको भनेर अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले केपी शर्मा ओलीलाई शनिबार बिहान पक्राउ गरेको थियो र त्यसपछि अदालती प्रक्रियामा चलिरहेको छ यति बेला र काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद थप गरेर केपी शर्मा ओलीलाई हिरासतमा राख्न अनुमति दिएको छ र नेपाल प्रहरीले यति बेला अनुसन्धान पनि गरिरहेको छ भने मुद्दा प्रक्रियाका लागि कानुनी प्रक्रिया अगाडि पनि बढाइरहेको अवस्था छ। समग्रमा भन्नुपर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको रिहाई नहुन्जेलसम्म सडक सङ्घर्ष नछाड्ने निर्णय गरेको छ। क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनुविक्रम भण्डारी, च्यासल, ललितपुर।